अस्ति क्लासमा म्यामले उठाएर सोध्नुभयो, रामले भात खान्छ यसको स्त्रीलिङ्ग के हुन्छ? मैले भने म्याम स्त्रीको लिङ्ग हुँदैन। यो संसारमा भगवानले बनाउन नसकेको चिज मैले कसरी बनाएँ?
Let's welcome Resham Sapkota all the way from Parbat.
ओ आयो आयो, अब हान्यो।
भाग्य कसैको पनि पेवा होइन, तर मेरो चाहिँ हो क्या। किन मेरो भाग्य चाहिँ स्पेसल्ली शिव भगवानले लेख्नु भएको हो, गाँजाको तालमा।
ज्याप भन।
मेरो जिन्दगीमा केही पनि टाइममै भइरहेको छैन क्या। म इक्जाम दिन गएको छु, इक्जाम सकिन भन्दा 30 सेकेन्ड अगाडि मलाई क्वेसनको एन्सर याद आइरहेछ। अनि मेरो अन्तरात्माले मलाई भनिरहेछ कि छोड्दे, तेरो हातमा 20 वर्ष थियो, त्यो 20 वर्षमा तैँले केही गर्न सकिनस्, अब यो 30 सेकेन्डमा केही नेपारिनेवाला छ। मान्छेहरू मेहनत गर्छन्, मेहनत गरेर सफल हुन्छु भन्छन्, तर म मेहनत गर्दिनँ के, किनकि मलाई मेरो भाग्यमा विश्वास छ। मलाई मेरो भाग्यमा विश्वास छ कि मेरो भाग्यले मलाई सक्सेस हुन दिँदैन, अनि किन मेहनत गर्नु हैन? म मेरो भाग्यमा विश्वास गरेर घरमा आनन्दले सुतिरहेको छु। छिमेकी अङ्कल आएर मलाई ज्ञान फ्याँकिरहेछन् कि सुतेर हुँदैन, कर्म गर्नुपर्छ, भाग्यमा छ भन्दैमा डोकोमा दुध अडिँदैन रे। डोकोमा दुध किन अडिनु पर्यो के? बाल्टीमा थाप। तेरो छोरीको कट्टु ढाडमा अडिरहेको छैन, पहिला त्यो अड्यान। मेरो भाग्य यस्तो छ कि एकपल्ट म टोयलेट बसिरहेको थिएँ, मेरो छिमेकमा झगडा पर्यो। म हतार हतार गरेर दिशा गरेर झगडा हेर्न गइरहेको छु। म जाँदारीमा पुलिस आएर त्यो साम्य भइसकेको छ। मैले पुलिसलाई भने एकछिन पख्नु, झगडा गर्नु गलत हो, तर मलाई त अन्याय भयो नि। अघिदेखि यत्रो मान्छेहरूले त्यो भिडियो बनायो, टिकटक बनायो, मैले त हेर्न पनि नपाउनु। अनि मलाई थाहा छ मेरो भाग्यमा मलाई सफल हुन छैन, तर पनि मन त लाग्छ नि त, होइन? मलाई पनि सफल हुन मन छ के। तर मैले सुनेको यदि कसैले अरूले खुट्टा तान्यो भने चाहिँ मान्छे सफल हुन्छ अरे क्या। तर मेरो खुट्टा नै कसैले तानिरहेको छैन कि, अनि सबले सपोर्ट मात्रै गरिदिरहेछ क्या, होइन?
दामी दामी दामी।
म खुट्टा तान्लान् भनेर अस्ति घरमा खुट्टा पसारेर बसेर बाउलाई भने, बाउ खुट्टा तानिदिनु पर्यो। बाउले भाटो ल्याएर कुटेर भनिरहेछन् कि बाउलाई खुट्टो छुन लाउँछ। मेरो घरकाले नै मलाई सक्सेस हुन दिइरहेको छैनन् कि, घरकाले दिएनन्। ओ मावलीतिर गएँ म खुट्टा पसारेर मामा घर बसिरहेको छु, मामा ए भान्जा आउनु भनेर ढोक गरिदिइरहेछन्। एटलिस्ट खुट्टा त तानिदेऊ। पहिलो कुरो त म बाहुन भएर जन्मिने नै अभिशाप हो। बल्ल बल्ल एउटा लभ परेको थियो। डेटिङ गएको आधी घन्टापछि थाहा भयो कि ऊ मेरो भान्जी पर्छ, होइन? समस्या यो होइन कि ऊ मेरो भान्जी पर्छ, दुःख त्यति बेला लाग्यो। मैले जाने बेलामा उसलाई टिको लाएर दक्षिणा दिनु पर्यो। अनि मैले गर्न नखोजेको होइन, सबै गर्न खोज्छु। मैले अन्तिममा भएन भने स्ट्रगल गर्न पनि खोजेँ। अस्ति जाडो महिना थियो, मैले स्ट्रगल गरेर अब काम गरेर ज्याकेट किन्छु भनेर सोचेँ। म गएर बेल्चा हान्दैछु, घरबाट बाउले फोन गरेर भन्छन् कि बाबु 5000 हालिदिएको छु, लुगा चाहिँ किन ल।
मैले स्ट्रगल गर्न पनि पाइरहेको छैन कि। झन् म साँचो बोल्दा पनि नराम्रो हुनुपर्छ। अस्ति क्लासमा म्यामले उठाएर सोध्नुभयो, रामले भात खान्छ यसको स्त्रीलिङ्ग के हुन्छ? मैले भने म्याम स्त्रीको लिङ्ग हुँदैन। यो संसारमा भगवानले बनाउन नसकेको चिज मैले कसरी बनाएँ, हैन? मेरो एन्सर म्यामले सुनेपछि म्यामले मलाई चुपचाप क्लासबाट निकाल्न सक्नुहुन्थ्यो, तर म्यामले त्यस्तो गर्नु भएन। म्यामले मलाई लात हानेर निकाल्नुभयो। मलाई भाग्यले त ठग्यो ठग्यो, मलाई मेरो साथीहरूले पनि ठगिरहेको कि। म वास्तवमा खासमा गरिब हो, तर मेरो साथीहरूले मलाई गरिब जस्तो फिल नै हुन दिइरहेको छैन। मसँग पैसा सापट्टि मागिदिइरहेको छ। How can I feel कि म गरिब? अस्ति म भृकुटी मण्डपमा एउटा झोला किन्दै थिएँ। पसलेले भन्यो 1500, मैले भने 1000, पसलेले भन्यो 1400, मैले भने 1100। कुरा हुँदै हुँदै आयो, ऊ 1300सम्म झऱ्यो, म 1200सम्म गएँ। अन्तिममा 1250सम्म कुरा मिल्दै थियो। मेरो साथीले मलाई फोन गरेर भनेको, ओए 10,000 हाल्ले त। मलाई धनीवाला फिल आयो। मैले पसलेलाई 2000 दिएँ। पसलेले पैसा फिर्ता गर्दै थियो, मैले भने राख, गरिबलाई दान भयो। अनि म त्यो झोला लिएर रुममा आएँ। अनि रुममा आएपछि मलाई थाहा भयो कि फर्किएको पैसाले मलाई चामल किन्नु थियो। अब मलाई टाउको दुख्न थाल्यो। अनि म यसो बाहिर कतै फ्रीमा खाने मेसो मिल्छ कि भनेर बाहिर हेर्दै हेर्दै हिँड्दै थिएँ। अनि मैले बाटोमा 500को नोट भेटेँ। अनि 500को नोट बाटोमा भेटेपछि मलाई याद आयो कि भात खाने जुगाड भयो। फेरि आमाले भनेको सम्झेँ कि बाटोमा भेटेको पैसा लिक्नु हुँदैन, ग्रह फालेको पैसा हुनसक्छ। फेरि अर्को मनले सोचे 500 रुपियाँ फालेर चाहिँ कसले ग्रह फाल्छ। फेरि अर्को मनले सोचे ग्रह विनोद चौधरीलाई पनि लागेको हुनसक्छ। मैले सोचेँ कि यो पैसा अब म लिक्दिनँ, यो पैसा म कुनै गरिबलाई दिन्छु। मैले त्यो पैसा देब्रे हातले टिपेँ, दाहिने हातमा दिएँ अनि गोजीमा राखेँ। त्यो पैसाले गएर भात खाएपछि मलाई थाहा भयो कि पैसा हराउँदा चाहिँ ग्रह लाग्छ, भेट्दा होइन। Thank you, that's my time.
दामी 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 दामी।